हेलो, नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। सो आजको भिडियो अन भयो, कार्यालय पनि सक्यो। I'm here. Hello wifey, how are you?
Hello. A too good, fine, good. के के गुड, के के गुड।
खाजा।
अब म उभिएर बसेपछि त गुडै होला के अरे नि।
ए भयो भने सन्चो बिसन्चो केही थियो कि भनेर सोधेको कि।
के के हो? बिसन्चो भएर सुतिरहेको हुन्थ्यो, कसले रोक्थ्यो मलाई, होइन?
यस्तै छ, के हो सकिन्न मेरो वाइफीसँग बोलेर गाइज। अहिले चाहिँ मेरो बेटा फेरि हेलो बच्चा बच्चा, ए के हो, एक्जामिनेसन सकियो? How was exam?
It was nice.
Good. So tomorrow you got holiday for preparations or what? For next exam? के थियो? म्याथ,
Computer.
Computer छ है अर्को है। ल यो एक्जाम चाहिँ राम्रो भयो। ल छोरोले पनि दुःख गर्दैछ। अनि अहिले पढेनौ त तिमीले, किन कि पढेर रेस्ट गरेको हो र कि आउँछ भनेर हो क्या? कम्प्युटर इजी छ भनेर। कम्प्युटरमा फेरि 100मा 100 हान्ने, उसको फेरि छुट्टै स्ट्यामिना छ त्यसमा। यसै खानुहुन्न भनेको फेरि दुध चिया बनाउने भन्ने भएपछि फेरि
त्यही माथि यो भैँसीको दुध फेरि मिठै नै हुन्न क्या।
ल चिया यस्तो छ हेर्नु। ल गाइज, अब एकैछिन हामी अझ rest of the time, rest of the work अझ बाँकी छ हाम्रो। सो फुलबारी अब तत्काल जाने हो। प्लास्टिकहरू यहाँ अलिकति सामानहरू पनि ल्याएको छु। यो पानी हाल्ने चार्जर, हजारी अनि यही प्लास्टिकहरू हिजो नपो। सो आज अल सेट हुन्छ। सो अब चाँडो चाँडै पानी पर्ला जस्तो छ नि त फेरि वाइफी हो, चाँडो चाँडै गएर फेरि ट्याकटुक गरेर सुमितले रोप्दैछन् है अझ।
छैन त्यो हट भइरहेको। पानी परिदियो हुन्थ्यो, एकदम गर्मी छ क्या।
ओहो, बिरुवालाई त फेरि हानिकारक छ नि त। अनि
त्यस्तो पुरा ओद्ला छ, के को बिरुवाको के को पिरो होला।
सुमितले रोपिरहेछन् रे नि
खै मैले फोन गरेको छैन, अब गर्नु पर्ला नि।
हो।
खाजा खाएर जाउँ।
सिधै जाऊँ। उसले रोप्दैछ, अघि नै रोप अलिअलि भनेर बुढीले भन्दै थियो आफ्नो भाइलाई, मेरो सालालाई। सो के कस्तो हुन्छ अनि रेस्ट त अब फुलबारी गएर फेरि हामी जोडिन्छौँ कि जोडिराख्नु होला है। मेरो वाइफले फेरि फ्लावर भनेपछि अब के भन त बेटा तिमीले मम्मीलाई?
निस्माले
केही भन्न सकिन्न।
अहिले सकिन्न त्यति साह्रो पनि अलिकति उस नहोला कि होइन। फ्लावर भन्ने बित्तिकै त कस्तो एक्साइटेड कि होइन, मच्ची मच्ची बात गरी छे तहरे।
उसको बाबा नि, ए उसको मम्मीले पनि उस गर्नु रहेछ।
कसले मन पराउनु होला र फुल त?
फुल त सबैले मन पराउँछ, तर के भन्छ त्यसलाई,
कहाँ हो र निस्माको घर?
सङ्गम टोल।
के भन्छ अरे बेटा त्यसलाई?
हो र? खै छ अरे
छ्या, त्यो त छोड्दैन।
त्यो उस गर्न मम्मीको फेसबुक छ
किन भनेको होला, माग्दैन भनेर फेरि अब।
ए
लास्टै भन्यो।
के अरे मम्मीको एड गर्थ्यो भन्न मेरो
त्यहाँ सिलेक्सन्स हुन्छ अब हेर।
फेसबुकमा एड गरेँ अनि मेरोमा नभएको म दिन्छु रे हो त्यस्तो
ल ल ल ल ल ल।
गर्दा गर्दा
भन्न।
छ्या, छ कि छैन हेर्नु।
छोरोलाई देख्यो ब्ल्याकमेल केही भन्नुहुन्न के ब्ल्याकमेल।
ल मेरो मम्मी पनि 100 जतिवटा डिफ्रेन्ट भेराइटिजहरू छ, इन्डोर प्लान्टहरू पनि छ, उस पनि छ भन्नु भन्नु। अनि एड गराइदियो भन्न सुजाको मेरोमा
ल ल ल।
फस्यो मेरो छोरी, मेरो छोरो फस्यो लखा।
भन्न है निस्माको मम्मीलाई।
ओके।
होइन, ए फेरि धेरै त्यो एक्साइटेड पनि राम्रो होइन कि फेरि फ्लावर भनेर त्यो एक्सट्रिम मरिमेट्नु पनि।
एक्सचेन्ज भनेको के झ्याउ लाग्ने उता कुरा नगर्न, तपाईँ कुरै बुझ्दैन। जान
फ्लावर भन्ने बित्तिकै आमामा मेरो छोरी, मेरो बुढी हौडा छ, छोरीले त बिचरा झन् साथीकोमा यस्तो रहेछ भनेको उल्टो पासो लाग्यो अब।
कसरी लुगा उठाऊ है।
ल my friend, हामीहरू अब फुलबारी।
ओके
ल यस्तो सिमली भुवा, सिमली भुवा। ल गाइस, हामीहरू निस्किन्छौँ अब कोको पन्त्रो लिएर प्लान्टिङतर्फ जानु पऱ्यो। ल गाइस, हेलो वाट्सएप। ल ल my friend, यहाँ अब रोप्ने काम चाहिँ सर भइरहेको चाहिँ छ।
टिका ट्याप ट्याप लाउँदैछु।
सो यसलाई चाहिँ धेरै डिस्टेन्स हामीले स्पेस चाहिँ अलिकति मेन्टेन गर्न खोजिरहेको चाहिँ हो। सो मोस्टली जति धेरै स्पेस गर्यो त्यति नै चाहिँ अझ बिउहरू चाहिँ पछि यसलाई रिप्लेस चाहिँ गर्नै पर्छ। सो अहिले ग्रोथ हुनको लागि चाहिँ खासै धेरै स्पेस चाहिँ चाहिँदैन भन्ने चाहिँ हामीले पनि प्रोफेसनलबाट हो एडभाइस पाएको पनि। सो फाइनली अब यसमा अलिकति वर्कआउट हुँदैछ, वाइफ त्यहाँ जोड्दैछन्, सुमितले उता बनाउँदैछन्, ऊ यत्रो बेडहरू चाहिँ तयार हुँदैछ गाइस। सो छुट्टै मजा आउने यस्तोमा फेरि अलिकति प्लान्टिङको विषयमा होइन, यो भोलि अझ ग्रोथ भएर यसलाई अझ टेक केयर गरेर होइन अगाडि लाँदाखेरि त झन् मजा हुन्छ नि त। फेरि प्लान्टसँग खेल्दाखेरि छुट्टै मजा हुन्छ।
के मजा हुने रहेछ रे,
सुरुवातबाट काम गर्न त मजा हुन्न त नि, बिउ जमाउनदेखिबाट जस्तो होइन त नि। तिमीले त फ्लावरको गरेछौ के अरे, अब यस्तो फ्रुट्सहरूको गरेछौ नि त तिमीले। तिम्रो नि फर्स्ट टाइम त हो नि फ्रुट्सहरूको त होइन त नि। त्यही भएर चाहिँ अलिकति
केही फरक छैन।
फरक केही छैन भन्नाले।
यसमा त बस्नै नमिल्ने कि है, बस्नै मिल्दैन कि,
अप्ठ्यारो त अप्ठ्यारो भयो क्या है।
कहाँ कहाँ बस्नै मिल्दैन।
ए यस्तो छ गाइस, सर यसरी चाहिँ रोपिएको छ गाइस।
बस्नु
हामीहरू व्यस्त छ यहाँबाट, उयो माहौल त यस्तो छ अरे यहाँ अहिलेबाट अहिले अर्को बाहिर नानीहरू खेल्दैछन्, झकास देखिन्छ यहाँबाट चाहिँ वेदर चाहिँ। हामी जोड्छौँ है गाइस,
लाए झैँ गरेर बस्ने होइन। हेर्न यहाँ
सब स्पेस होइन, स्पेस बचाएको यो चाहिँ त्यस्तो।
तिनजनामा कसले राम्रो ला रहेछ पछि थाहा हुन्छ क्या भोलि।
त्यो त हो। ए तिरी खतरा देखेछ ल, माटोले अब पुर्ने होला। हामीहरू जोड्दैछौँ गाइस। पानी नै फेरि यस्तो छ आकाश, होपफुल्ली तिमीले पुर्दैछन् ठ्याक्क
तपाईँले चाहिँ दसैँमा टिका लगाइदिए झैँ गरेर, दसैँमा टिका लगाए झैँ गरेर ट्याप्प ट्याप्प हिजो खतरा भयो है।
ल पुर्दैछ। यस्तो छ गाइस, हेर्नुहोस् अर्धाङ्गिनीले छोड्दैन, जहाँ गए चाहिँ खुट्टा तानेकै छ फेरि।
तानेको छ।
एकदम मिलाएर कति धेरै अटेछ क्या भन्ने हो भने त्यो होइन, ट्याक्क
हेर्न यहाँ, यहाँ हेर्नु यहाँ
कति धेरै अटेछ कि यहाँ कि कहीँ केही छैन कि फेरि सबै छुट्टा छुट्टै छ कि।
अट्न त अट्छ तर गजङ गजङ भएर भोलि जरा जोडिन सक्दैन होइन। सुन्नु,
होइन यो त जरा त ठिक्कको हुँदै यसलाई निकालिहाल्ने हो सुमित, दुइटा बाटो यत्रो हुने बित्तिकै निकाल्नुपर्छ कि हो भनेपछि यसले हो त्यस्तो त्यो जरा फैलाउने यस्तो अवस्था पो हुँदैन क्या, त्यो फेजेसमा चाहिँ यो जाँदै जाँदैन। सो हामीसँग धेरै सम्भावना छ।
जोडिएन भने मेडल लगाइदिने हो तपाईँले।
ल रेडी फर मेडल है, कुन मेडल हो फेरि? गोल्डन मेडल हो कि के मेडल हो? केही न केही मेडल त लगाइदिनु पऱ्यो। यहाँ नि माटो छ, माटोहरूले यसो पुर्ने काम चाहिँ हुँदैछ गाइस। सो अलिअलि यसो यो चाहिँ फेरि गार्डनको मल हो होइन, एकदमै दामी मल छ। मल भन्दा नि माटो मल जस्तै छ अरे माटो त कि अझै होइन, यो मल जस्तै छ। योमा अलिकति राम्रो हुन्छ बिरुवा होइन, बिउहरू राम्रोसँग चाहिँ उम्रिन्छ भन्ने हेतुले चाहिँ यो प्रयोग गरेको चाहिँ हो हामीले। सो लगभग यस्तो आज यालो उज्यालोमा दामी भएछ, स्पेस छैन बरु अलिकति कन्जस्टेड हुँदैछ, कति बनाउँदै गयो त्यति कन्जस्टेड हुँदै जान्छ नि त। सो म चाहिँ यहाँ एकछिन माटो सिफ्ट गर्छु, सुमितले हिँड्न नि गाह्रो छ त्यहाँ, अलिक साँघुरो छ नि त, त्यही भएर। ल यस my friend, आकाशै पानी पऱ्यो, यो भएपछि बिचरा पानीले रुझेर के चाहिँ अनुहारमा पनि लाग्यो यस्तो कालो, ए सबैतिर
लागिहाल्छ नि टिका
हल्लै बेसी मेरो बुढीको। ल पानी पऱ्यो साथीहरू, हामीहरू माथि आयौँ है। के भयो किन लाग्यो पानीले चाहिँ बेजोग बनाएको छ यार।
होइन?
ल my friend, हामीहरू यहाँबाट मुभ हुन्छ, वाइफी फेरि लेक्चर हामीलाई ठिकै छ गाइस।
के लेख्दो रहेछ भनौँ भने लेक्चर हुन्छ।
हामीहरू चाहिँ बिस्तारै लगभग अँध्यारै हुन्छ अब अहिले, अब 7 7:30 भइसक्यो, 7:30 बजे त अँध्यारै हुन्छ।
कटाङ कुटुङ यसो कार्यालयबाट आउँदै गर्दाखेरि चाहिँ टाइम लाग्छ। सुमितले कस्तो गरेको थियो, त्यो भएर अलिकति चाँडै चाहिँ हुन्छ। त्यहाँ चाहिँ मेरो वाइफी पनि जुटिरहेको थिइन्, सो अलिकति क्विक भइरहेको चाहिँ छ होइन वाइफी? के के हो? What's up? Hey you, what's up buddy? Yes, पानी नि पर्यो। ल हामीहरू अब यहाँबाट घर जान्छौँ, छोरो एक्लै छ बिचरा, के हुन्छ हामी फेरि भेटौँला। ल हामीहरू भर्खर घर आइपुग्यौँ गाइस। डाँडा, हाम्रो गाउँ डाँडा यस्तै छ, बाटो यस्तै छ, लहरा पहरा काट्दै जानुपर्छ। यो फुल चाहिँ दामी भएछ, पिङ्क कलरको चाहिँ, आहा रानी पिङ्क होइन यो पिङ्क पनि एक्सट्रिमली पिङ्क रहेछ कि यो तिम्रो फुल चाहिँ।
कुन चाहिँ?
फेरि कहाँबाट के चुडेर ल्याएर फेरि तिमीले? हँ?
यो एजिलिया के त्यो घरको एजिलिया हुन्छ कि भनेर लिएर आएको, अलिकति प्रोपागेट गर्नु पऱ्यो भनेर हो।
माटो माटो यस्तो माटो हो, यति
Don't disturb me, यता आउनु त छिटो।
यस्तो छ यार गाइस, वाइफीको तामझाम चाहिँ के, तर त्यसले यसो बनाएको छ, कन्फ्युज बनायो मेरो छोरोलाई। बेटु ओहो के गर्दै होला यो चाहिँ, के कुन विषय हो बेटु? ए कम्प्युटरको अलिकति झलस्स हेर नि त, मम्मीले के हो नि कन्फ्युज बनाएको तिमीलाई होइन? ल खाजा त हामीले खाइसक्यौँ कि होइन? यो फेरि खुल्ला राखेको यसलाई के होइन, यसलाई हामीले के गरेको छैन उद्घाटन नि
कर हो?
हो र, खोइ त यार म त छुट्यो त यो उद्घाटनमा।
निकाल्नु नि त्यहाँ।
ल एकछिन, अस्ति गरेर ल्याएको मै छुट्ने, यो त भएन नि त। ल गाइस अब है खानासाना बनाउने होला, अलिअलि कार्यालयको काम पनि छ, अर्धाङ्गिनीले खाना बनाइदियो भने म झ्यापझुप गरेर भ्याउँछु। सो आज यस्तै रह्यो गाइस, कटाङ कुटुङ घरको खासै त्यस्तो केही छैन, हामी त्यही सपरिवार यताउति गरेर भिडियोलाई चाहिँ अलिकति मैले अन्त पनि गर्छु होला गाइस, किन सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, भिडियोबाट धन्यवाद भन्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, मोर मोर लाइक सेयर पनि गरिदिनु होला भन्दै यहाँहरूसँग भोलि अर्को न्यू भिडियोको साथ उपस्थित हुने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन्छ। Tomorrow new day new भिडियोको साथमा। टिल then by, Jay Nepal.